यो काठमाडौंको नयाँ बसपार्क हो। 2056 देखि सञ्चालनमा आएको यो बसपार्कमा 2058 साउन 10 देखि ई टिकटिङ सुरु भएको छ। अर्थात् यात्रुले अब अनलाइनबाट टिकट बुकिङ गर्न सक्नेछन्, जसबाट यात्रुहरू ठगिने र बिचौलिया हाबी हुने सम्भावना कमजोर बनेको छ। तर पनि झोला तान्नेहरूको भने अझै कमी भएको छैन।
ठाउँको प्यासेन्जर नभइकन अर्को ठाउँको प्यासेन्जर नै हुन सक्छ भने यहाँ चाहिँ मान्छेले आफै डिस्प्लेमा देखेर यो गाडी फलाना ठाउँमा जुन आफूले भनेको गन्तव्यमा पुग्न सक्छ कि सक्दैन भन्ने कुरा प्यासेन्जरलाई पहिले थाहा हुन्छ। र भाडा रेटको विषयमा पहिला जस्तो हात हस्तलिखित गर्दाखेरि भाडा रेटमा विवाद हुन सक्थ्यो भने अहिले डिजिटल सिस्टम भइसकेपछि भाडा रेटमा कुनै पनि विवाद हुने कुरो भएन, किनभने त्यहाँ अलरेडी नेटमै हेरिरहन मिल्ने भएर प्यासेन्जर ढुक्कका साथ भाडा तिर्न सक्ने भए। अर्को कुरो सिट डबलको कुरो, अब यो व्यक्तिको गल्ती हुन सक्थ्यो नि, मानवीय त्रुटि हुनबाट अब यो सिट डबल पर्ने समस्याहरू समाधान भयो, किनभने एकचोटि हामीले टिकट काटिसकेपछि त्यो टिकट फेरि हामीले काट्न सकिँदैन। त्यसले गर्दाखेरि प्यासेन्जरको सिट डबल पर्ने सम्भावनालाई जिरो नै भयो, लगभग हो, छैन नै। अब बिचौलियाहरूको त्यस्तो खासै अहिले जिरो नै भइसक्यो, लगभग शून्य प्राय नै झरिसक्यो। अब केही गाडी स्टाफले आफ्नो गाडी हो भनेर एउटा देखाएर स्टाफले केही भन्यो भने मात्र, नत्र भने अरू मान्छेहरूबाट त्यस्तो छैन।
प्रविधिको प्रयोगसँगै यात्रुले अब कुन कम्पनीको कति नम्बरको गाडी कुन समयमा कुन गन्तव्य स्थानमा कति यात्रु लिएर जान्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सक्छन्। बस पार्कमा प्रविधि मैत्री भएसँगै यात्रुहरू उत्साहित भएका छन्। यस सिस्टमले आफूहरूलाई सहजता मिलेको उनीहरू बताउँछन्।
अब पहिला त धेरै नै गाह्रो थियो। गाह्रो भन्दा नि अब लाइन बस्नु पर्ने मान्छे के गाडी कस्तो भनेर थाहा हुँदैन थियो। अहिले मान्छेलाई चाहिँ हामीलाई चाहिँ सजिलो यस कारण छ कि सबै कुरा अनलाइन सिस्टम अथवा यो कम्प्युटराइज भएको भएर अलिकति धेरै नै सहज देखिन्छ पहिला।
टिकट काट्न नि सजिलो भयो।
केही सेवाग्राहीले भने यात्रुले अनुभूत गर्ने खालको खासै परिवर्तन नभएको गुनासो गरे। हात मार्फत काटिने टिकट केवल कम्प्युटरबाट काट्न थालेको मात्रै बुझियो। यात्रु यहीँ आउनु परेपछि झोला तान्न आउने बिचौलियाको कमी नभएकाले खासै फरक महसुस नभएको एक यात्रुको प्रतिक्रिया छ।
ई टिकटिङ भन्दा पनि म चाहिँ डाइरेक्ट काउन्टरमै आएको। त्यही खासै मैले ई टिकटिङको बारेमा केही पनि बुझेन होइन, म सिधै यहीँ काउन्टरबाटै लिएको टिकट।
नयाँ बस पार्कभित्रको टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको हो। यो प्रणाली लागू भएसँगै बिचौलियाको कमी हुने दावी गरे पनि ठाउँ ठाउँमा यात्रुको झोला खोस्ने कमी छैन बस पार्कमा। पैसामा बार्गेनिङ गर्नेहरूको झुन्ड पनि ठाउँ ठाउँमा देखिन्छ। ई टिकटिङ सुरु भएको काठमाडौं नयाँ बस पार्क देशकै पहिलो बस पार्क हो। प्रविधि मैत्री बनाउन यस्तो व्यवस्था सुरु गरिए पनि अझै व्यवस्थित भने हुन सकेको छैन। तर यसको व्यवस्थापनको जिम्मा पाएको लोसे बहुद्देश्य प्राली भने आफूहरूले अत्यन्त व्यवस्थित बनाएको दावी गर्छ। नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्कका रूपमा विकास गर्ने लक्ष्यअनुसार काउन्टरमा प्रविधिको प्रयोग गरिएको लोसेको भनाइ छ।
यात्रुलाई हजुरको जहिले पनि यात्रुलाई हजुरको जबसम्म प्रब्लम आउँदैन उहाँहरू आउनु हुँदैन। उहाँलाई चाहिँ अब जसरी हुन्छ टिकट पाउनु पर्यो, ठगिनु भएन, गन्तव्य चाहिँ सम्म जानु पर्यो, यहाँ आएर कोहीसँग सरोकार राख्नु भएन। बिचौलाको लगभग अन्त्य नै हो हजुरको। किन बिचौलाहरूले के जस्तो हातमा टिकट काटिदियो त्यही लिइदियो हुन्छ हजुरको। अब एउटा कपी दियो 200 रुपियाँ लेखेर कार्डमा राखेर 200 रुपियाँ ल्याएको छ भने पछि 100 सयका साउका पुग्दा पनि 100 बनाइन्छ।
कागजी टिकट वितरण व्यवस्था हटाएर प्रविधि मैत्री बनाएपछि यात्रु बिचौलियाबाट ठगिन कम त भएको छ, तर अझै व्यवस्थित हुन भने बाँकी देखिन्छ।